यो आँप देखेर खान मनै लागेन कि मलाई, सुकेर हेर्नु न बिचरा।
अहिले आँपको सिजन हो।
तर यो आँप चाहिँ औषधि हालेर पकाएको हो क्या, अहिले बल्ल फलिरहेको छ क्या आँप, पाक्ने बेला भएको छैन। आभाकाडो किन कालो रहेछ भनेको त पुरै पाके रहेछ कि। कहिले टिपेको नि भाइ यो आभाकाडो? कहाँको हो यो आभाकाडो?
एभोकाडो विदेशी होला।
अँ, विदेशी हो? चाइना, इन्डिया कहाँको?
खै मलाई पनि थाहा छैन त्यो।
कति छिटो ल्याएर रहेछ र के? हाम्रो यहाँ त बल्ल फल्दैछ नि त।
बाह्रै मासा ल्याउँछ नि त।
ए हो।
काममा पेटमा छिरो।
गुड मर्निङ साथीहरू, आज चाहिँ मङ्गलबार है। हिजो मेरो प्र्याक्टिकल पनि भ्यायो 11को है। र आज चाहिँ म चाहिँ यसो समय निकालेर मेरो आमालाई चाहिँ चिकन मोमो खुलाउनु पर्यो भन्ने सोचमा चाहिँ यहाँ अब प्याज लसुन काट्न लागेको छु साथीहरू है। किमा चाहिँ रेडी नभएर रहेछ, अनि त्यही भएर चाहिँ म चाहिँ फर्केर आएँ कुकुरको लागि मात्रै खुट्टा टाउको लिएर। अहिले 2-3 बजीतिर फेरि किमा लिन जान्छु। तर अहिले चाहिँ साथीहरू म चाहिँ प्याज काट्नु पर्यो भनेर यहाँ भुइँमा बसेको छु है। ढाड यति पेन भएको छ साथीहरू, कुरै नगरौँ, के भयो के भयो, एक हप्ता जति भएको छ साथीहरू है। एकछिन त्यहाँ भुइँमा सुतेर खुट्टा माथि गर्नुपर्ने पनि छ, पनि रे भाइ साथीहरू। छ्या गोली पनि के भएको। ऊ उता सिजलिङ बहिनीको भ्लग चलिराखेको छ है। कपिराइट नहानिदेऊ ल बहिनी देवी दिदीलाई, फेरि ए मेरो भ्लगको आवाज त्यो तपाईँको भिडियोमा राख्ने भनेर फेरि कपिराइट हानिदेला फेरि। ल साथीहरू, अब चाहिँ म प्याज स्याज काट्छु। अब प्याज काट्ने बेलामा धरधर्ती रुनुपर्छ, हेर्नु बेसरी मन दुखे जसरी रुनुपर्छ, बेसरी पिरो छ यो प्याज। त्यही भएर चाहिँ अब प्याज काट्नतिर लागेँ मैले। अगाडि चाहिँ साथीहरू एकचोटि हेरेर आउनु पऱ्यो है। पानी पनि तानेको छु कि साथीहरू। हिजो र आज साथीहरू मौसम यस्तो चाउ भएको छ कि साथीहरू, पोखरामा हेर्नु यस्तो चाउ भएको छ कि यस्तो पानी परेको छ साथीहरू है। पङ्खा चाहिँ जे होस् लगाउनु पर्ने अवस्था आइसिदिएको छ पोखरामा। पानी परेछ भनेपछि क्या हो, मैले घाम लागेको छ साथीहरू, पानी पर्न रोकिएको छ। अबदेखि चाहिँ अब भोलि चाहिँ अलिकति जोस बल निकालेर मैले यहाँको सब बाक्राङ बुक्रुङ यो घाँस उखालेर फालिदिन्छु साथीहरू मैले है। अहिलेसित यो घाँस मैले यो 2 महिनामा 3 चोटि उखालेँ साथीहरू, घाँस 3 चोटि उखालेँ, उताको पनि 2 चोटि उखाले सिधेँ है त्यो बेसारतिरको। तर पनि डम्मै हरियाली छाइसकेको छ है। हरियो वन नेपालको धन भने जस्तै हरियो घाँस मेरो घरको सम्पत्ति भने जस्तो भएको छ साथीहरू। यहाँ हेर्नु है, उयो हेर्नु न, यो थुप्रो देख्नुभएको छ नि यहाँ मलको खादमा थुप्रो, यो घाँस अझै कुहिएर भ्याएको छैन कि, यतातिर हेर्नु यत्रो भइसकेको छ। त्यही भएर आज चाहिँ आमालाई मोमो खुवाउँछु, अनि भोलि चाहिँ बिस्तारै बिस्तारै चाहिँ म यो घाँस उखालेर नै फाल्छु साथीहरू। अनि त्यसपछि कुखुराको मल ल्याएर के तरकारी लगाउने लगाउँछु। अनि है चिप्ले भेन्टा र भेन्टा चाहिँ मैले लगाउँदिनँ भन्ने सोचेको छु कि अहिले, किनभने मैले नै खानुहुन्न साथीहरू है। फल्यो भने मलाई खान मन लागिहाल्छ है। यो मलाई चाहिँ यो सुत्केरी बिग्रेको हो नि त मेरो, अनि यसलाई चाहिँ प्रसुति भन्दो रहेछ है। योभन्दा अगाडि पनि मैले तपाईँहरूसित कुरा गरेको थिएँ क्या, गरेँ कि गरेन भयो, प्रसुति भन्दो रहेछ साथीहरू है। अनि यो यस्तो कुराहरू चाहिँ ब्राह्मण साथीहरूसित हिँड्यो भने मात्र थाहा हुँदो रहेछ कि। अनि यो चिप्ले भेन्टा, फर्सीको मुन्टा, यो गाभाहरू खायो भने साथीहरू मलाई एकदम त्यो प्राइभेट पार्टहरू चिलाउने कि त्यस्तो हुन्छ है।
अनि त्यही भएर चाहिँ मैले चाहिँ अब नखाने, अब आफ्नो शरीरलाई नदिएपछि यति खान मन लाग्यो हेर्नु साथीहरू। मेरो घरमा हेर्नु गाभा कस्तो राम्रो भएको छ हेर्नु त। यो गाभा खाएर मलाई रगत बढाउनु पर्ने छ है, तर के गर्ने, खायो भने मलाई त्यस्तो समस्या हुन्छ है। यस्तो राम्रो भएको छ, कसैलाई खान मन लाग्यो भने भन्नु है साथीहरू, म्यासेज गर्नु, मैले बरु घरै छोडिदिन्छु। हेर्नु यो यत्तिकै फाल्नुभन्दा यो त ओखती हो नि साथीहरू, के गर्ने है, तर मेरो शरीरले नै दिएन नि त है। आज चाहिँ मैले हो त्यो इस्कुसको झ्याङ नि काट्ने सोचमा छु कि साथीहरू। सबैको इस्कुसको झ्याङ हेर्नु न कस्तो हरियो छ, मेरो हेर्नु न किन त्यो पहेँलो भयो कि यस्तो। त्यही भएर मैले त्यो पनि काट्ने विचार गरेको छु कि अर्को नयाँ पलाउँछ है। यहाँ चाहिँ मैले पानी तानिराखेको थिएँ कि म त मेरो यो फुल देखेर साथीहरू आमामामा फेरि कुरा बटारिहाल्थेँ कि देवी दिदीले। म हेर्नु न, म मेरो यो फुल देखेर म त एकदम मन्त्रमुग्ध हुन्छु कि। हेर्नु न कस्तो राम्रो फुलेछ मेरो पिस लिली, हात कप गरेर बसे जस्तो है। सबैको घरमा ब्रह्मकमल फुले ह, मेरो चाहिँ फुलेको छैन साथीहरू। त्यसमा नि मैले बारी खन्ने बेलामा मल र माटो हालिदिन्छु कि मेरो ब्रह्मकमलमा। अनि गमला नै फेरौँ कि जस्तो लागिरहेको छ, तर के गर्छु थाहा छैन है। त्यता पानी तानिरहेको छु, एकछिन अब माथि हेर्नु पऱ्यो है। भरिएर गयो भने फेरि बर्बाद हुन्छ साथीहरू। फर्सीको मुन्टा नि हेर्नु साथीहरू, 3-4 लट खाइसिदिएँ कि मैले। अस्ति एक लट खाएको थिएँ, खाने बेलामा अलि मलाई फेरि त्यही समस्या भयो। अनि त्यही भएर आमालाई बोलाएर आमालाई एक लट पठाएँ, एक लट सितु दिदीलाई लैदिएँ है। सितु दिदी बिचरा बिरामी हुनुभएको छ नि त, दिदीलाई चाहिँ फेरि के को एलर्जी हो थाहै छैन है, बिचरा बिहोस भइजाने कि त्यस्तो एलर्जी, सब इन्टरनल बडी सुन्निने अनि बिहोस भइजाने नि कि बिचरा सीता दिदी। अनि त्यही भएर दिदीलाई नि मैले एक लट लैदिएँ। दिदी त बिचरा यस्तो रुनुभएको, यस्तो साग खान मन लाग्थ्यो बहिनी मलाई भनेर बिचरा मैले लैदिएको कि है। बिचरा कस्तो मन सानो गर्नुभयो र बिहोसै भइगयो रहेछ बिचरा है। जहिले पनि त्यस्तै हुन्छ अरे त्यो एलर्जी, अब के खाएर एलर्जी हुन्छ दिदीलाई नै थाहै हुन्न अरे बिचरा है। अचानक एलर्जी भएर अनि त्यो पुरै श्वास प्रश्वास नली नै सुन्निएर चाहिँ सास फेर्न नसकेर बिहोस भइजाँदो रहेछ कि बिचरा त्यो दिदी। ल केटाकेटीहरू यहाँ बसेको छ। ल आजको अब भिडियो सुरु भयो है साथीहरू दिदीको। अघि चाहिँ मैले यो पराठा लिएर आएको थिएँ कि, अस्ति मेरो भदैनी आएको थियो बिचरा। अझ बिहानको ठ्याक्क 2:30 भयो है। सबै काम चाहिँ भ्याएँ किचनको है। अनि मसला पनि पिनेर रेडी गरिसिकेँ है। प्याज काटेँ, यो हात गलेर मर्नै लाग्यो साथीहरू, त्यति प्याज काट्दाखेरि। लसुन अदुवा काटेँ है। अब चाहिँ मासु लिन जान्छु। अनि समय भयो भने चाहिँ मैले सिम्बालाई फार्मेसीतिर लैजानुपर्छ कि, किनभने त्यसको चाहिँ साथीहरू के समस्या भयो के भयो, जब उसको अपरेसन भयो त्यसको 2-3 महिनापछि चाहिँ आमा छोरीको दुइटाको नै पिसाब फुस्किने कि साथीहरू है। ग्रान्डीको चाहिँ अटोमेटिकली आफै सन्चो भयो, पानी धेरै पऱ्यो भने मात्र उसलाई त्यो पिसाब फुस्किने बिरामी हुन्छ, नत्र भने चाहिँ हुँदैन। सिम्बाको चाहिँ एकदमै पिसाब फुस्किन्छ कि साथीहरू है। के भयो के भयो, यो चाहिँ किडनी सम्बन्धी समस्या होला है, त्यो पिसाबको थैली सम्बन्धी नै समस्या होला। मैले डक्टरहरूसित धेरैचोटि कन्सल्ट गरिसिकेँ है, त्यही पिसाबको थैली सम्बन्धी हो भन्यो। अनि बिना दिदीले चाहिँ उहाँको एउटा बच्चालाई पनि त्यस्तै भएको थियो अरे कि, अनि त्यही भएर उसलाई चाहिँ भेटनरीमा लगेर उपचार गरेर सन्चो भएको भन्नुभएको थियो। अनि त्यही भएर आज चाहिँ अस्तिबाटै हो साथीहरू, मैले लैजान्छु भनेको 1 महिनै भयो है। के गर्ने के गर्ने के गर्ने, अब आफू मान्छे हुने भए लैहाल्थ्यो होला है, बिचरा जनावर भएर अब खै समय नै निकाल्नै सकेन। तर आज चाहिँ म चाहिँ मासु लिएर आउँछु अनि त्यसलाई लिएर जान्छु कि। घाम चाहिँ अति लाग्छ साथीहरू, अति ल हेर्नु त थाकेर यस्तो भएछु।
भुइँचालो पनि छ अरे आज।
भेटनरी हस्पिटलमा छु है, डक्टरलाई कुरेर बसेको छु। कहाँ जानुभयो कहाँ जानुभयो, आधी घन्टा भयो यहाँ डक्टर कुरेको। सिम्बालाई फेरि फर्स्ट टाइम यता चोकतिर लिएर आएर साथीहरू हिँडाउँदै, यो फेरि डराएर यस्तो गाह्रो भयो। त्यही माथि झन् लुसीले लहटेर त्यहाँ लुसी देखेर धरी डरायो, 3 पाङ्ग्रेलाई देखेर धरी। यहाँ थरथर्ती काम्दै बसेछ यो। जम्मा 17 किलो रहेछ मान्छे। पोखराको भेटनरी चाहिँ जे होस् बनाएको छ है साथीहरू। पहिला एकदमै सास्ती थियो, जुगा आउँथ्यो भेटनरीमा आउँदा। पहिला नै आउँथ्यो त्यो तपाईँ, त्यो पहिला टिनको छाप्रा हुँदा जुगाले कस्तो टोक्थ्यो नि कुकुरलाई, त्यो सुई हाल्ने ठाउँतिर लग्यो भने।
सब खाली छ स्टाफहरू। साथीहरू, अहिले चाहिँ हामी भेटनरीबाट आएर नि म चाहिँ खल्ल ज्यान पखालेँ। अनि 6 बजेबाट चाहिँ आज वीरेन्द्र चोकमा चाहिँ कार्यक्रम छ कि। आज चाहिँ हाम्रो राज परिवारको चाहिँ हत्या भएको दिन हो है। त्यही भएर आज चाहिँ त्यहाँ चाहिँ हार्दिक श्रद्धाञ्जली चाहिँ छ है कार्यक्रम, बत्ती बालेर। त्यही भएर चाहिँ म चाहिँ त्यतातिर जाँदैछु है। 6 बजेबाट भनेको 6:30 भइसक्यो साथीहरू है, सिधै के गरे। हाम्रो राज परिवारको चाहिँ हत्या भएको दिन है साथीहरू, आज जेठ 19 गते। 2001, 2000 आइया 2001 भनेपछि त अहिले त ठ्याक्कै कति वर्ष भयो? अहिले 26 होइन? ए।
केही पनि छैन अहिले त भाइ।
वीरेन्द्र लगायत सम्पूर्ण राज परिवारलाई श्रद्धाञ्जली दिनको लागि, दीप प्रज्वलन गर्न लागि यहाँ उपस्थित भएका छौँ। हाम्रो धेरै लामो कार्यक्रम केही छैन, औपचारिक कार्यक्रमहरू पनि धेरै लामो छैन, तर यो कार्यक्रम एउटा समितिले आयोजना गरेको भएको कारणले भलै यो कार्यक्रम सबै राष्ट्रवादी नेपालीहरूको तर पनि एउटा समितिले आयोजना गरेको भएको कारणले मात्र सानो फर्मालिटी हामी पुरा गर्छौँ। त्यसपछि हामी दीप प्रज्वलन गरेर मौन धारण गरेर हामी यहाँबाट बिदा हुनेछौँ। म कार्यक्रमलाई सञ्चालन गर्ने अनुमति चाहन्छु। मैले अघि नै भने, आज जेठ 19, 2058 साल जेठ 19 गते शुक्रबारको दिन त्यो रातमा एउटा घटना घट्यो। त्यो घटनाले विश्वभरि भएका नेपालीहरू रुएनन् मात्रै, त्यो घटना विश्वास गर्न, त्यो घटनालाई पत्याउन धेरै समय लाग्यो। त्यो चोटबाट बाहिर निस्किन नेपालीहरूलाई धेरै समय लाग्यो। तर त्यो चोटबाट बाहिर निस्किन कारण त्यो घटना हामीले कहिल्यै पनि कल्पना नगरेको अथवा गर्न नसक्ने घटना घटेको थियो। त्यसपछि त्यो घटनालाई जोडेर विभिन्न विदेशी दल भाषा बुवालाई कृपया माथि आइदिनु। त्यसै गरी शालिग निर्माण समितिका संरक्षकको रूपमा रहनुभएका राष्ट्रिय प्रजातन्त्र पार्टीका जिल्ला अध्यक्ष नारायण गुरुङज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी समितिका सल्लाहकार र यो शालिग निर्माणका लागि विशेष भूमिका खेल्नुहुने अद्वितीय योगदान पुर्याउनुभएका आदरणीय बुवा बलराम हमालज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहणको लागि मैले क्रमशः नाम लिँदै जान्छु र स्त्री व्यक्तिहरू मात्रै माथि अट्नु भनेर मैले केहीलाई मात्रै माथि बोलाउँछु। अब विशेष अतिथिकै आसन ग्रहणको लागि अवकाश प्राप्त प्रमुख महासेनानी श्री प्रकाश चन्द कार्कीज्यूलाई पनि आसन ग्रहणको लागि माथि नै आएर बसिदिनु। त्यसै गरी मैले देखिरहेको छु हाम्रा समितिका सल्लाहकारज्यूहरू यहाँ उपस्थित हुनुहुन्छ। आदरणीय शङ्कर खनालज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु।
पुरुषोत्तम महासंघ काशीका अध्यक्ष राजेश सिंहज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी शिवसेना नेपालका केन्द्रीय सदस्य प्रभु पौडेलज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी शिवसेना नेपालका कार्यवाहक अध्यक्ष आनन्द सापकोटाज्यूलाई पनि आसन अनुरोध गर्दछु। त्यसै गरी विश्व महासङ्घका युवक हार्दिक अनुरोध गर्दछु।
साथीहरू, अगाडि चाहिँ कार्यक्रम भर्खर सुरु हुन लागेको रहेछ है, ठ्याक्क समयमा आइपुगेछ है। अनि म यता पछाडि ठ्याक्क फर्केको त यहाँनिर चाहिँ यो स्वर्गीय के लेखेको रहेछ है, त्यसलाई चाहिँ मेटाएर शालिग निर्माण कार्यमा सहयोग गरिदिनु हुन सम्पूर्ण महानुभावहरूलाई हार्दिक अनुरोध गर्दछौँ भनेर लेखेछ है। अनि त्यो अनुरोध गरेको ठाउँमा पनि पछाडि पनि के समिति पोखरा लेखेको छ, त्यसलाई पनि हेर्नु न कालो रङ लगाइदिएको रहेछ के। अनि स्वर्गीय राजा भनेपछि यो वीरेन्द्रको नाम नै होला है, पूर्ण निर्माण स्थल होला त्यो है। त्यो माथि माथि हेर्नु न के टाँसिदिएको होला त्यस्तो है। वीरेन्द्र चोक 10, 15, 18 मिलनटोल पो ओछे अमरसिंह। ए यो चाहिँ तलतिरको चाहिँ फेरि वे रहेछ है। योलाई चाहिँ राम्रोसित चाहिँ रङ लगायो भने चाहिँ साथीहरू यो एकदम राम्रो है। यो बाटो पनि देखाइराखेको छ है, यो झारहरू पनि उखाल्नु पर्ने अवस्था रहेछ है। तर यो माथितिरकोमा चाहिँ किन कालो लगायो भनेर मलाई अचम्म लाग्यो के। यति धेरै मोटरसाइकलहरू छ साथीहरू, हेर्नु यहाँ। यो गाडी कति आएको, यो गाडी आमामा धुलो फाल्दै आएर हेर्न।
सबैभन्दा पहिला कृपया सलाई अथवा लाइटिङको व्यवस्था गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। बुवाहरूले गरिसकेपछि तपाईँहरू कृपया भिड नगरिकन लाइनमा पालो पालो आएर यहाँ विभिन्न ठाउँमा दियोहरू राखिएको छ, दीप प्रज्वलन गरिदिनु होला। म यहाँ उहाँ बुवाहरूले दीप प्रज्वलन गरिसकेपछि म जय जयकार गर्नेछु, उहाँहरूलाई अमर रहूँ भन्नेछु, तपाईँहरूले अमर रहूँ भनेर भनिदिनु होला। त्यसपछि मात्रै तपाईँहरू पालै पालो अगाडि आएर यहाँ दीप प्रज्वलन गरिदिनुको लागि, पुष्पगुच्छ अर्पण गरिदिनुको लागि अनुरोध गर्दछु। मैले राजा वीरेन्द्र, रानी यशोदा लगायत राजपरिवारका सदस्यहरूको अमर रहनुको लागि मैले भन्नेछु। तपाईँहरूले श्री 5 वीरेन्द्र अमर रहून्, सम्पूर्ण राज परिवार अमर रहून्, सम्पूर्ण स्वर्गीय राज परिवार अमर रहून्, सम्पूर्ण स्वर्गीय राज परिवार अमर रहून्, श्री 5 वीरेन्द्र अमर रहून्। राष्ट्रवादी महानुभावहरूले अरूलाई पालै पालो पालो दिइदिनको लागि पनि अनुरोध गर्न चाहन्छु।
नमस्ते दाइ, नमस्ते।
दिदी नमस्ते।
ए हेलो राजेश, कति बेला आयो? म भर्खर भर्खरै हो। ए तिमी त।
साथीहरू अहिले चाहिँ हामी चाहिँ सेन्ट मेरी चोक आयो। सेन्ट मेरी चोकको कसलाई थाहा छ साथीहरू? नयाँ गाउँको सेन्ट मेरी चोक हेर्नुहोस् कस्तो बजार भएको छ अहिले। पहिला केही थिएन, चौरै चौर थियो है। अहिले हाम्रो बुढाबुढी चाहिँ टुवेल्भ बास्केट आएको। खास मैले चाहिँ मान्ना किम्बाप खान जाऊँ भनेको बुढालाई, मेरो बुढालाई चाहिँ किम्बाप मन पर्दैन अरे, त्यही भएर यहाँ रोटी लिएर चाहिँ अब चाहिँ हामीहरू चाहिँ यहाँ सिटिङ नगर्ने, टेकवे गर्ने। अब हामीहरूले के खाने? ओ मलाई त कस्तो केक खान मन लाग्यो रे, हनी ब्रेड रे। हाम्रो फेभरेट किन्नु न, यहाँ छ त हाम्रो फेभरेट सिनामोन चक्लेट कुकी खाने हो। दुईवटा मात्र? कुन हो यो? Strawberry chocolate. 12 बास्केटमा साथीहरू यस्तो मिठो मिठो पाउँछ है। खै खाम त, म मेरो खानु, म मेरो चियासित खान्छु। अलिकति दिनु न, कस्तो केक खानु मन लाग्यो। पछाडिको दिनु मलाई, पछाडिको।